नमस्कार मित्रहरू, तपाईहरु सबैलाई स्वागत छ यो मेरो भिडियोमा। साथीहरु, तपाईहरु पहिलो पटक हवाई यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरुको मनमा अवश्य पनि विभिन्न किसिमका प्रश्नहरू हुन सक्छन्। के के गर्ने, कसो गर्ने होला, कसरी गर्ने होला, के के ख्याल गर्नुपर्छ, ती कुराहरूको बारेमा मेरो आफ्नो अनुभव अनुसार तपाईहरुलाई बताउन गइरहेको छु। राम्रोसँग सुनिदिनु होला। हामी नेपाली साथीहरू विभिन्न कारणवश कामको लागि होस् अथवा व्यापारको लागि अथवा घुम्नको लागि विदेशतिर जानुपर्ने हुन्छ। पहिलो पटक जाँदाखेरि हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो ध्यान दिनुपर्ने कुरा चाहिँ पासपोर्ट नै हो। पासपोर्टमा भिजा लागेको छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। कुन देशको भिजा हो। जस्तै पासपोर्टको पछिल्लोपट्टिबाट हेर्दा सायद दोस्रो पेजमा हुन्छ, कोही कोहीको तेस्रोमा पनि हुन्छ। त्यसमा कुन देशको भिजा हो त्यो लगाएको हुन्छ। त्यसपछि साथीहरू, हामीले चाहिँ भिजा लागिसकेपछि टिकट लिनुपर्ने हुन्छ। तपाईँ कुन देश जाने हो त्यसको लागि तपाईँलाई मनपर्ने एयरलाइन्सको अफिसियल वेबसाइटमा गएर तपाईँले टिकट लिन पनि सक्नुहुन्छ, अथवा तपाईँले नजिकैको कुनै पनि ट्राभल एजेन्सीबाट आफ्नो लागि टिकट लिन सक्नुहुन्छ। टिकट लिँदा चाहिँ साथीहरू, तपाईँहरूले सकेसम्म चाहिँ आफ्नो जाने जुन टाइम हुन्छ त्योभन्दा अलिकति एक महिना अथवा 2 महिना अगाडि लिन सक्नुभयो भने तपाईँहरूलाई टिकट सस्तो पर्छ। यदि तपाईँहरूले आजको भोलि नै टिकट चाहियो भनेर त्यसो गरेर भन्नुहुन्छ भने तपाईँलाई ट्राभल एजेन्सीहरूले अलिकति महँगो डबल अथवा कुनै कुनै सिचुएसनमा दसैँ तिहार जस्तो चाडपर्वको बेलामा चाहिँ ट्रिपलसम्म पैसा लिने गर्दछ। त्यही भएर अलिकति अगाडि टिकट काट्नुहोला। टिकट काटिसकेपछि तपाईँहरूको अर्को कुरा आउँछ लगेजको कुरा है। तपाईँले पासपोर्ट रेडी गर्नुभयो, टिकट रेडी गर्नुभयो, त्यसपछि आउँछ लगेजको कुरा। लगेजको कुरामा चाहिँ तपाईँहरूले चाहिँ सामान्यतया दुईवटा लगेज लिएर जाने गर्छन् साथीहरू सबैजनाले। कोही कसै कसैले तिनवटासम्म पनि लान्छन्, नर्मल्ली दुईवटा नै हुन्छ। एउटा लगेज 30 केजीसम्मको सामान लानु पाइने हुन्छ सामान्यतया। कुनै कुनै अफरहरूमा चाहिँ 40 केजीसम्मको ट्रान्जिटमा जाँदाखेरि पाइन्छ, नत्र भने 30 केजी नै हुन्छ। त्योभन्दा बढी भयो भने तपाईँले एक्स्ट्रा पैसा पे गर्नुपर्ने अवस्था हुन्छ। र ह्यान्ड क्यारी चाहिँ तपाईँले 10 केजीसम्म चाहिँ पाउनुहुन्छ। तपाईँले त्यसपछि चाहिँ अर्को कुरा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँको यो आफ्नो एयरलाइन्समा जाँदा एयरपोर्टमा पुग्नुपर्ने हुन्छ। एयरपोर्टमा जाँदा चाहिँ साथीहरू, तपाईँ जुन दिन जाँदै हुनुहुन्छ तपाईँको टिकटमा दिएको टाइमभन्दा कम्तीमा पनि 2 घन्टा पहिला जानुहोला। 2 घन्टा पहिला किन भन्दा त्यहाँ गएपछि विभिन्न प्रोसेसहरू गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई त्यो कुराहरू बताउँदै जान्छु। त्यसको लागि थोरै टाइम भयो भने हतार हतारमा गर्नुपर्ने हुन्छ। हतार हतारमा गर्दा चाहिँ तपाईँलाई चाहिँ कामहरू बिग्रिनु सक्ने हुन्छ। त्यही भएर 2 घन्टा पहिला जानुहोला। जब तपाईँ एयरपोर्टमा पुग्नुहुन्छ अनि गेटमा तपाईँलाई सामान्यतया तपाईँको पासपोर्ट, टिकटहरू चेक हुन्छ सामान्य रूपमा, अनि तपाईँ एयरपोर्टभित्र छिर्न सक्नुहुन्छ। एयरपोर्टभित्र छिरेपछि तपाईँ सिधै आफ्नो जुन एयरलाइन्सबाट जाँदै हुनुहुन्छ तपाईँ विदेश, त्यही एयरलाइन्सको काउन्टरमा जानुहोस् है। त्यो एयरलाइन्सको काउन्टरमा गएर तपाईँले चाहिँ काउन्टरमा गएर आफ्नो लगेज बुझाउनु पर्ने हुन्छ। तपाईँले लगेज बुझाउँदाखेरि अघि मैले भने जस्तै 30 केजीभन्दा बढी भयो भने तपाईँले एक्स्ट्रा पैसा पे गर्नुपर्ने अवस्था हुन्छ।
अनि लगेज बुझाउनुहोस्। लगेज झुकेर बुझाएपछि तपाईँलाई लगेजमा स्लिप टाँसिदिन्छ। त्योको आधा कट्टी चाहिँ तपाईँ आफैसँग राख्नुहोस्, पछि वहाँ गएपछि त्यो लगेज आफ्नो चिन्नलाई सजिलो हुन्छ। अनि ह्यान्ड क्यारी चाहिँ आफूसँग लिएर जानुहोस्, लगेज त्यहीँ छोडिदिनुहोस्। अनि त्यसपछि त्यो काउन्टरको मान्छेले तपाईँको टिकट चेक गर्छ। अनि तपाईँको टिकट चेक गरेपछि उहाँहरूले सबै ठिक छ भनेर तपाईँलाई बोर्डिङ पास दिन्छ। त्यसपछि तपाईँले चाहिँ त्यो बोर्डिङ पासमा फ्लाइट टाइम अनि गेट नम्बर लेखेको हुन्छ। मेन कुरा याद गर्नुहोस् है साथीहरू, गेट नम्बर, कुन गेट नम्बरबाट जाने हो भन्ने, कति कति गेट नम्बर, तपाईँलाई त्यहाँ गेट नम्बर लेखेको हुन्छ। तपाईँ त्यो गेट नम्बर खोज्दै जानुहोस्। त्यो गेट नम्बर जाने क्रममा तपाईँलाई बिचमा चाहिँ सेक्युरिटी चेक हुन्छ है साथीहरू, सेक्युरिटी चेक, जसमा चाहिँ तपाईँले लगेज चाहिँ त्यहाँ काउन्टरमा छोडिदिनु भयो, ह्यान्ड क्यारी चाहिँ तपाईँसँग लिएर आउनुभएको थियो, त्यो ह्यान्ड क्यारी र तपाईँलाई राम्रोसँग सेक्युरिटी चेक हुन्छ। सेक्युरिटी चेकमा चाहिँ तपाईँले विभिन्न किसिमका हात हतियारहरू, सिसा काट्ने खालको चक्कुहरू, अनि यो सलाई आगो लाग्ने चिजहरू, लाइटरहरू, अर्को यो स्प्रेहरू, बडी स्प्रेहरू हो, तिनीहरू ल्याउनु भएको छ भने तिनीहरू चाहिँ लानु दिन्न है साथीहरू। मोबाइलहरू, ल्यापटपहरू छ भने तिनीहरू छुट्टै पहिले बुझाउनु पर्दछ, केही हुँदैन, तिनीहरू लानु पाउँछ। त्यसपछि तपाईँ त्यहाँ चेक गराएर तपाईँ पास हुनुभयो भने तपाईँको आफ्नो लगेज, सरी ह्यान्ड क्यारी र मोबाइल ल्यापटपहरू के के ल्याउनु भएको थियो त्यो लिएर तपाईँ चाहिँ अब कुन गेट नम्बर, अघि मैले भनेको थिएँ नि गेट नम्बर याद गर्नु, त्यो कति गेट नम्बर हो त्यो गेट नम्बर खोज्नुहोस् है। एकदम ठुलो इन्टरनेसनल, जस्तै नेपालमा चाहिँ अहिले सानो छ, सजिलै हुन्छ। विदेशमा तपाईँ छुट्टीमा घर फर्किँदै हुनुहुन्छ भने इन्टरनेसनल एयरपोर्टहरू जस्तै हाम्रो अमेरिका, जापान, कोरिया, बेलायत जस्तो ठुल्ठुलो इन्टरनेसनल एयरपोर्ट भएको देशहरूमा चाहिँ गेट अलिकति धेरै हुने भएर, गेट नम्बर धेरै हुने भएर अलिकति टाढोसम्म हिँड्नु सक्ने अवस्था पनि हुनसक्छ। त्यही भएर अलि अगाडि नै जानुपर्छ भनेको साथीहरू। अनि गेट नम्बर खोज्दै जानुहोस्। अनि गेट नम्बर पुगेपछि त्यहाँभित्र वेटिङ रुम हुन्छ। वेटिङ रुममा अरू साथीहरू पनि तपाईँ जसरी जाने, तपाईँ एउटै प्लेनमा जाने साथीहरू धेरै हुन्छन्। त्यहाँ आराम गर्नुहोस्, रिल्याक्स गर्नुहोस्। त्यहाँ खानेकुराहरू, पानीहरू किनेर खानु पाइन्छ। त्यहाँ पानीहरू खानुहोस् राम्रोसँग। तपाईँलाई केही गाह्रो भएको छ भने आराम गर्नुहोस्। अनि त्यसपछि जब फ्लाइटको टाइम हुन्छ अनि तपाईँ भित्र जानुहोस्। अनि प्लेनमा गएपछि तपाईँलाई एयर होस्टेसले टिकट चेक गर्छ। टिकट चेक गरेपछि तपाईँलाई भित्र जान दिन्छ। तपाईँ प्लेनभित्र गएपछि आफ्नो सिट नम्बर कता छ त्यो खोजेर बस्नुहोला। त्यसपछिको कुराहरू चाहिँ एयर होस्टेसले के के गर्ने, बेलहरू कसरी लगाउने, सबै अक्सिजन मास्कहरू कता छ, सबै कुरा बताउँछ। त्यसपछि तपाईँ राम्रोसँग जान सक्नुहुन्छ। यसको लागि मित्रहरू, सर्वप्रथम त तपाईँ यो पहिलोचोटि यात्रा गर्दै हुनुहुन्छ भने मनमा त्यति डराउनु पर्ने अवस्था हुँदैन। अब केही होला, प्लेन क्रास होला कि के होला भन्ने हुन्छ, तर केही हुँदैन, केही हुँदैन, सेफ्टी हुन्छ। त्यही भएर तपाईँहरू आत्तिनु पर्दैन। राम्रोसँग बिस्तारै नआत्तिकन गर्नुहोस्। मान्छे सुरुचोटिमा चाहिँ हतार हुन्छ, आत्तिएर बिग्रिने चान्स हुन्छ। म पनि सुरुमा एकदम आत्तिन्थेँ, कसो गर्ने होला, के गर्ने होला। अब आफूसँग नेपालबाटै छोड्न आएको साथीहरू एयरपोर्टको गेटभन्दा भित्र छिर्न पाउँदैनन् तिनीहरू, त्यसपछि एक्लै भइन्छ, त्यसपछि कता के गर्ने होला भन्ने लाग्थ्यो। त्यही भएर तपाईँहरूलाई काम लाग्ला कि भनेर बनाएको यो भिडियो। ल त साथीहरू, अन्तमा तपाईँहरूलाई सरस्वती भन्न गइरहेको छु। एक, तपाईँले आफ्नो पासपोर्टमा भिजा लगेको हुनु पर्यो। 2 नम्बर, तपाईँले आफ्नो टिकट लिएको हुनु पर्यो। 3 नम्बर, तपाईँको लगेज ख्याल गर्नुपर्ने भयो 30 केजीको, ह्यान्ड क्यारी 10 केजीको। त्यसपछि तपाईँले फ्लाइट टाइम हुन्छ त्योभन्दा 2 घन्टा, कम्तीमा पनि 2 घन्टा पहिला एयरपोर्ट पुगेको हुनु पर्यो। त्यसपछि तपाईँले लगेज चेक गराएर लगेजको त्यो स्लिप हुन्छ त्यो आफूसँग राख्नु पर्यो वहाँ गएर लगेज झिक्नको लागि। त्यसपछि तपाईँ लगेज बुझाएपछि तपाईँको बोर्डिङ पासको लागि सेक्युरिटी चेक हुन्छ। सेक्युरिटी चेकमा चाहिँ तपाईँले अघि नै मैले भने जस्तै यो चक्कुहरू, धारिलो चिजहरू, सिसाहरू, यो आगो लाग्ने चिजहरू, लाइटरहरू, चुरोटहरू चाहिँ नलानु। सिगरेट चाहिँ लानु पाउँछ है साथीहरू, सिगरेट चाहिँ केही हुँदैन, सिगरेट तपाईँले लानु पाउनुहुन्छ, तर सलाई, लाइटर जस्तो आगो लाग्ने चिजहरू चाहिँ लानु पाउँदैन। त्यसपछि तपाईँहरूको यात्रा सफल होस्, राम्रोसँग जानु होला साथीहरू। Thank you.